नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज नेप्से 2 अङ्कले बढेर 1960 बिन्दुमा बन्द भएको छ भने 2 अर्ब आसपासको भोल्युम आएको छ। अब बजार कहिले बढ्ला, अब कुन सेक्टरमा इन्ट्री गर्ने, डिटेलमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ, एनालाइसिस गर्नेछौँ। यहाँहरू सामु केही वाचलिस्ट स्टक पनि लिएर आएको छु। ती स्टक कुन हुन् र ती स्टकको एनालाइसिस पनि आज हामी गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सनुहोला है त। यहाँहरूको कुनै स्टकको बारेमा जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। केही समयपछि यहाँहरू सामु भिडियो लिएर आएको छु। केही कार्यव्यस्तताको कारणले गर्दाखेरि अब चाहिँ यहाँहरू सामु लगातार भिडियो लिएर आउनेछु है त। अब हामी लागौँ, सबैभन्दा पहिला हामी नेप्से समरीबाट जाउँ। आज डेभलपमेन्ट ब्याङ्क, त्यस पछाडि अदर्स र माइक्रो फाइनेन्स सेक्टर चाहिँ ग्रिन बन्न सफल भएको छ भने अरू सबै सेक्टर 1% या त 1% भन्दा कमले नै खटेको चाहिँ देखिन्छ। सबैभन्दा मोमेन्ट देखिएको माइक्रो फाइनेन्स रहेको छ, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कमा पनि लगानीकर्ता चाहिँ आएको देखिन्छ। अब हामी नेप्से चार्टतर्फ लागौँ। ओभरअल हामी नेप्से हेर्छौँ भने साइडवे चरणमा छ। साइडवे चरणको पनि एक लेभल चाहिँ मार्केट चाहिँ डिमान्ड जोनमा चाहिँ रहेको देखिन्छ। लगभग 1950मा चाहिँ योभन्दा अघिल्लो पटक पनि फेरि पनि 1950 लगातार 3 पटक चाहिँ 1950 आसपासमा चाहिँ सपोर्ट लिँदै आएको चाहिँ देखिन्छ। यहाँनिर मुख्य चाहिँ हामीले वाच गर्नुपर्ने के छ भने डिमान्ड जोन, यो चाहिँ अहिलेको लागि चाहिँ डिमान्ड जोन चाहिँ 1950 आसपासमा चाहिँ रहेको छ। डिमान्ड ओभरअल हामी नेप्सेलाई स्ट्राटेजी बनाउँछौँ भने डिमान्ड जोनमा आउँदाखेरि पार्सली इन्ट्री गर्दै जानुपर्ने चाहिँ देखिन्छ। त्यस पछाडिको नेप्से यही लेभलबाट बढेको खण्डमा यो माथिको हाई रहेको छ 2026 भन्दा माथि अथवा यो ट्रेन्ड लाइनभन्दा माथि लागेको खण्डमा स्विङको सम्भावना रहन्छ भने फेरि 1950 यो जोन 1950 भन्दा तल लागेको खण्डमा चाहिँ प्यानिक सेल आउन सक्ने सम्भावना पनि रहन्छ। मुख्य चाहिँ हामीले वाच गर्नुपर्ने यहाँनिर के देखिन्छ भने सपोर्ट लेभलमा यहाँनिर रेजिस्टेन्ट लेभलमा चाहिँ जस्तै हामी हेर्छौँ भने यहाँनिर रेजिस्टेन्ट लेभलमा यो हाईलाई ब्रेकआउट गरेपछि सेलरहरू आएको देखिन्छ। जस्तै त्यस पछाडि यो हाईलाई ब्रेकआउट गरेपछि पनि यहाँनिर सेलरहरू आएको देखिन्छ। जस्तै यहाँनिर पनि यो हाईलाई ब्रेकआउट गरेपछि सेलरहरू आएको देखिन्छ। यहाँनिर पनि जस्ट अपोजिट देखिन्छ है त। जस्तै यो लो भन्दा यो लो ब्रेक गरेपछि बायरहरू आएको देखिन्छ। हाईले ब्रेकआउट गरेपछि सेलरहरू आउने, त्यस पछाडि लोलाई ब्रेक गरेपछि चाहिँ बायरहरू आउने, यहाँ यस्तो क्यारेक्टर चाहिँ देखिएको छ। जस्तै यो लोलाई ब्रेक गरेपछि यहाँनिर तत्काल बाउन्स ब्याक भएको देखिन्छ, लोलाई ब्रेक गरेपछि तत्काल बाउन्स ब्याक चाहिँ भएको देखिन्छ है त। यहाँनिर अघिल्लो पटक पनि हेर्छौँ भने यहाँनिर हेर्छौँ भने यो यहाँनिर पनि यही देखिन्छ, अघि हामीले हेऱ्यौँ। त्यस पछाडि यहाँनिर पनि के देखिन्छ, यो लोलाई यो यहाँनिर सपोर्ट लेभल थियो, यहाँ सपोर्ट ब्रेक गरेपछि लगातार बाइङ देखिन्छ है त। यस्तो क्यारेक्टर पनि यो कुनै लेभलबाट बन्न सक्छ, देखाउन सक्छ है त। बिग प्लेयरहरूले चाहिँ यहाँनिर खेल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। लोलाई ब्रेक भएपछि चाहिँ स्मार्ट बायरहरू चाहिँ यहाँनिर आएको चाहिँ देखिन्छ है त। अघिल्लो पटकको क्यारेक्टर हेर्दाखेरि चाहिँ यस्तै देखिन्छ। अब चाहिँ हामीले यहाँ यो लेभलमा आएर चाहिँ त्यति नडराइहाल्नु पर्ने चाहिँ देखिन्छ। यदि लङ टर्मको लागि र मिड टर्मको लागि हेर्दैछौँ भने हामी यो लेभलमा चाहिँ पार्सियल इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। सर्ट टर्मको लागि भने केही स्टक वाइज जान चाहिँ सकिनेछ, सेक्टर वाइज। र नेप्सेलाई हेर्छौँ भने सर्ट टर्मको लागि चाहिँ अहिले हामी फर्केर हेरेको रणनीति नै उपयुक्त चाहिँ हुन सक्छ। एक लेभल 2000 माथि बस्न दिनुपर्ने देखिन्छ भने अर्को लेभल चाहिँ 2026 माथि लाग्यो भने चाहिँ सर्ट टर्मको लागि सेटअप बन्ने पनि देखिन्छ। ओभरअल हामी नेप्सेलाई हेर्छौँ भने अहिले नडराइहाल्नु पर्ने चाहिँ देखिन्छ। मिड टर्म र लङ टर्मको लागि भने हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। यहाँनिर हामी हेर्छौँ भने इन्डिकेटरलाई पनि हामीले इन्डिकेट गरेको चाहिँ देखिन्छ। लगातार डाइभर्जन बन्दै गएको चाहिँ देखिन्छ। जस्तै सानो डाइभर्जन यहाँ पनि बनेको छ, यो लोलाई यहाँनिर लो ब्रेक गरेको छ, तर यहाँनिर म्याग्दीले चाहिँ ब्रेक गरेको छैन है त। यो लोभन्दा यसरी डाइभर्जन बन्दै चाहिँ गएको देखिन्छ है त। डाइभर्जन बन्दै गएको चाहिँ देखिन्छ। यहाँनिर आरएसआईबाट पनि हेर्छौँ भने डाइभर्जन बन्दै चाहिँ गएको देखिन्छ। हामी यो लेभलमा चाहिँ केही पार्सली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। आगामी दिनमा चाहिँ के मार्केटमा चाहिँ उछाल आउन सक्ने सम्भावना छ भने चाहिँ हामी यो इन्डिकेटरले हामीलाई इन्डिकेट चाहिँ गरिरहेको चाहिँ देखाउँछ। हामीले यसरी बुझ्नुपर्ने चाहिँ हुन्छ है इन्डिकेटरबाट। जस्तै हामी हेर्छौँ भने तत्कालको लागि चाहिँ 2000 माथि लाग्यो भने पोजिटिभ सेन्टिमेन्ट फर्किने छ भने चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि 2026 भन्दा माथि लाग्यो भने चाहिँ सर्ट टर्मको लागि पनि नेप्सेमा सेटअप मिल्नेछ, बाई सिग्नल चाहिँ आउनेछ। त्यस्तै गरेर आज हामी सेक्टर हेर्छौँ, मोमेन्ट आएको सेक्टर चाहिँ हामी हेर्छौँ। सबैभन्दा पहिला हामी हेरौँ डेभलपमेन्ट ब्याङ्क हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क पनि लगातार यहाँनिर बाइङ देखिन्थ्यो, साइडवेज बसेको थियो, राम्रो एउटा स्विङ आउन लागेको चाहिँ देखिन्छ। बाइङ आएको छ, करेक्सन आएको छ है त। यहाँनिर हेर्छौँ भने एकैछिन बोलिङ्गर ब्यान्डको पनि मिड ब्यान्ड, ठिक मिड ब्यान्ड नजिकबाट बाइङ बायरहरू आएको देखिन्छ। फेरि पनि हामी डेभलपमेन्ट ब्याङ्कमा हेर्दैछौँ भने चाहिँ यो लेभलमा चाहिँ पार्सियली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। केही मिड टर्मको सर्ट टर्मको टार्गेट सेट गरेर पनि हामी यो लेभलमा चाहिँ एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ डेभलपमेन्ट ब्याङ्कमा। रिस्क र रिवार्ड मुख्य चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। रिस्क यो लेभलसम्म चाहिँ केही तल आउन सक्छ। अहिलेको लागि चाहिँ रिस्कभन्दा पनि रिवार्डै बेसी चाहिँ रहेको देखिन्छ। यहाँनिर हेर्छौँ भने म्याग्दी लाइन चाहिँ केही माथि नै लागेको देखिन्छ भने सेलरको स्ट्रेन्थ चाहिँ घटेको भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 53 को लेभलमा छ। आरएसआई 50 माथि या त यो जोन अथवा यो 3970 आसपास अथवा यो क्यान्डलको लो बिन्दुसम्म माथि रहन्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा। यहाँहरू डेभलपमेन्ट ब्याङ्क केही स्टकहरू हेर्दै हुन्छ भने चाहिँ जस्तै साइन हेर्न सकिन्छ, एसएडिबिएल हेर्न सकिन्छ, केएसबिबिएलहरू यहाँहरूले एनालाइसिस गरेर एन्ट्री पनि गर्न चाहिँ सक्नुहुनेछ। त्यस्तै गरेर अर्को रहेको छ एकैछिन फाइनेन्स रहेको छ। फाइनेन्स पनि यहाँ के देखिन्छ भने फाइनेन्समा चाहिँ राम्रो मुभ आएको चाहिँ देखिन्छ। फाइनेन्स चाहिँ बुलिस चरणमा लागेको चाहिँ देखिन्छ। यो ओभरअल साइडवेज चरणलाई पनि पार गरेर माथि लागेको चाहिँ देखिन्छ। फेरि पनि यही लेभलमा चाहिँ करेक्सन आएको चाहिँ देखिन्छ। यदि फाइनेन्समा चाहिँ हामी हेर्दैछौँ भने टाइट स्टप लस राखेर सर्ट टर्मको लागि फाइनेन्समा इन्ट्री गर्न पनि सकिनेछ। हामी बढ्दाखेरि चाहिँ रेजिस्टेन्ट लेभलमा हुन्छौँ, सेलरहरू आउन सक्छ। हामी सपोर्ट लेभलमा यही लेभलमा चाहिँ यसरी केही रिभर्सल क्यान्डल बन्छ, ग्रिन क्यान्डल बन्छ, यही लेभलमा चाहिँ केही साइडवेज बसिरहेको छ भने हामी यही लेभलमा एन्ट्री चाहिँ गर्न सकिनेछ फाइनेन्समा। फाइनेन्समा यदि हामीले हाईलाई ब्रेकआउट गरेर माथि जान नसके पनि यदि फाइनेन्स घट्ने नै हो भने नि एउटा लोयर हाई बनाउन चाहिँ माथि जान सक्छ है त। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा लोयर हाई बनाउनु भए पनि फाइनेन्स चाहिँ बढ्न सक्छ। जसरी यसरी हायर हाई बनाउँदै बढेको देखिन्छ। यसरी एउटा फाइनेन्स सेक्टरमा अझै पनि करेक्सन आउने हो भने पनि यसरी एउटा लोयर हाई या त हायर माथि गयो भने चाहिँ ठिकै छ, हाम्रो प्रफिट बढेर जान्छ। यदि घट्ने नै हो भने पनि फेरि एक लेभल चाहिँ माथि जाने कोसिस चाहिँ गर्नेछ है त। यस्तो चाहिँ हुनेछ। तब हामी योले अहिलेको लागि चाहिँ हामी एन्ट्रीको लागि नै हेर्नुपर्ने देखिन्छ। सर्ट टर्मको लागि भने केही हामी रिस्क लिए अथवा रिस्क भन्दा पनि रिवार्ड चाहिँ बढी देखिन्छ। यो लेभलमा चाहिँ केही हामी स्टकमा जान चाहिँ सकिनेछ, केही इन्ट्री चाहिँ गर्न सकिनेछ सर्ट टर्मको लागि है त। म्याग्दीबाट हेर्छौँ भने सेलरहरूको यहाँनिर स्ट्रेन्थ चाहिँ छ, बायरहरू लुज भएको भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसए 55 को छ, आरएसए 50 माथि रहन्जेलसम्म थप बढ्ने नै हामी अनुमान गर्न सक्छौँ भने यो होरिजेन्टल सपोर्ट लाइन छ, यो डिमान्ड जोनभन्दा फाइनेन्स सेक्टर तल लागेको खण्डमा चाहिँ करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। योभन्दा माथि रहन्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। सरी। त्यस्तै गरेर अर्को रहेको छ माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्स चाहिँ ओभरअल हेर्छौँ भने यो माथिको ठुलो डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट गरेको चाहिँ देखिन्छ। यहाँनिर हामी हेर्छौँ भने माइक्रो फाइनेन्स चाहिँ हामी सर्ट टर्मको लागि अहिले एकदमै वाच गर्नुपर्ने चाहिँ देखिन्छ। माइक्रो फाइनेन्स, त्यसपछि फाइनेन्स डेभलपमेन्ट ब्याङ्क चाहिँ सर्ट टर्मको लागि हामी केही स्टक वाइज चाहिँ हामी जान चाहिँ सक्नेछौँ। माइक्रो फाइनेन्स बाइङको लागि चाहिँ अहिले बेस्ट बाई जोन यही लेभल रहेको छ। यो होरिजेन्टल सपोर्ट लाइन रहेको छ, यही लेभलमा चाहिँ इन्ट्री गर्न सक्छौँ। अथवा थप बढेर गएको खण्डमा चाहिँ हामी स्टकलाई चाहिँ हामी जान चाहिँ सकिन्छ। माइक्रो फाइनेन्स फेरि पनि 4297 अथवा 4300 यो माथिको हाईलाई भन्दा माथि लागेको खण्डमा चाहिँ राम्रो स्विङको सम्भावना चाहिँ रहेको छ माइक्रो फाइनेन्समा। अथवा माइक्रो फाइनेन्समा बढ्दाखेरि भन्दाखेरि पनि यो डिमान्ड जोन यो होरिजेन्टल सपोर्ट चाहिँ होल्ड गरिन्जेलसम्म हामी थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर हेर्छौँ म्याग्दीबाट चाहिँ बाहिरको स्ट्रेन्थ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसए 60 भन्दा माथि छ, 65 को लेभलमा चाहिँ रहेको छ। हामी सर्ट टर्मको लागि चाहिँ सेटअप रहिरहेको अथवा हामी बढ्न सक्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। माइक्रो फाइनेन्समा थप स्विङको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। जस्तै मैले यहाँ सामु माइक्रो फाइनेन्सको स्टक लिएर आएको छु, एउटा रहेको छ जिआइएलबी रहेको छ। जिआइएलबी चाहिँ हामी हेर्छौँ भने यहाँनिर राम्रो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यहाँनिर एउटा रिटेस्ट गरेर साइडवेज बसेर फेरि पनि बढ्न लागेको हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। एउटा रेजिस्टेन्ट लेभलबाट यो रहेको छ, रेजिस्टेन्ट लेभल रहेको छ 1100 आसपासमा चाहिँ केही सेलरहरू रहेको देखिन्छ भने 1000 आसपासमा चाहिँ केही बायरहरू रहेको देखिन्छ। 1000 आसपासमा आउँछ भने यो स्टकमा हामी एन्ट्री गर्दै जान चाहिँ सकिनेछ। आज यो बाइङ चाहिँ आएको देखिन्छ है त, लगभग 1000बाट चाहिँ यो लेभलमा चाहिँ बायरहरू आएको देखिन्छ, बढेको देखिन्छ। अब जिआइएलबी है त, ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था, यो माथिको हाई अथवा 1085 भन्दा माथि क्लोजिङ दिएको खण्डमा चाहिँ यो हाईलाई ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडिको हाम्रो टार्गेट चाहिँ 1350 आसपास चाहिँ हुन आउँछ। नजिकको 1350 त्यति 1400 आसपास चाहिँ हाम्रो टार्गेट चाहिँ रहनेछ। रेजिस्टेन्ट लेभलमा भन्दाखेरि पनि यदि डे करेक्सनमा आउँदाखेरि 1000 आसपासमा या त 1020 आसपासमा है त आउँदाखेरि हामी एन्ट्री गर्न चाहिँ सकिनेछ। बाहिरको स्ट्रेन्थ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। म्याग्दीबाट आरएसए 62 को लेभलमा छ, थप बढ्ने चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ जिआइएलबी। सर्ट टर्मको लागि यो स्टकमा चाहिँ हामी डे करेक्सनमा आएको बेला चाहिँ एन्ट्री गर्न सकिनेछ। त्यस्तै अर्को रहेको छ एसएमएफबिएस रहेको छ। यहाँनिर हेर्छौँ भने राम्रो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। यो चाहिँ अप ट्रेन्डमा देखिन्छ है यो स्टक चाहिँ। यहाँनिर हेर्छौँ भने यो माथिको रेजिस्टेन्टलाई ब्रेकआउट गरेको देखिन्छ। यदि यो स्टक 1250 आसपास या त 1255 माथि रहन्जेलसम्म हामी थप स्विङको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। अथवा यो स्टकमा चाहिँ हामी 1255 आसपासमा डे करेक्सनमा आउँछ भने एन्ट्री चाहिँ गर्न सकिनेछ। 1300 भन्दा माथि क्लोजिङ दिएको खण्डमा अथवा 1347 भन्दा माथि लागेको खण्डमा राम्रो स्विङको सम्भावना चाहिँ रहेको छ यो स्टकमा। त्यस पछाडि नजिकको टार्गेट 1450 रहेको छ भने त्यस पछाडिको अर्को 1500 चाहिँ अर्को टार्गेट चाहिँ रहेको छ स्टकमा। बढ्दै गर्दाखेरि भन्दाखेरि डिमान्ड जोनमा सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ पार्सियल इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। सर्ट टर्मको लागि हामी एन्ट्री चाहिँ गर्न सक्नेछौँ। आरएसए 66 को लेभलमा छ। आरएसए 60 भन्दा माथि रहन्जेलसम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ यो स्टकमा। त्यस्तै गरेर अर्को स्टक हेर्नुहुन्छ भने अभियान हेर्न सक्नुहुन्छ। त्यस पछाडि एनआइसिएल बिएसएल पनि यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ है त। यहाँहरूले सो एनालाइसिस गरेर स्टकहरूमा हामी सर्ट टर्मको लागि टाइट स्टप लस राखेर चाहिँ हामी एन्ट्री गर्न सक्नेछौँ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। यहाँहरूको स्टकको बारेमा कुनै जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। भोलि फेरि पनि अर्को भिडियोको साथ यहाँहरू सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।